नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। भर्खरै फागुन 21 गतेको निर्वाचन पनि सम्पन्न भएको छ र यो निर्वाचनले नेपालमा एउटा अहिलेसम्मको सबैभन्दा ठुलो परिवर्तनको सङ्केतसहित जेनजी आन्दोलनको परिणाम सहित यो नयाँ प्रतिनिधि सभा निर्वाचन भयो र त्यसले स्पष्ट बहुमत भन्दा पनि दुई तिहाई बहुमतको नजिक नयाँ उदयमान पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्याएको छ। र अहिले नेपालमा सधैँभरि बुढाबुढाहरूले मात्रै देश चलाइरहेको परिवेशमा अहिले एकदम युवा नेतृत्व, करिब 35 वर्षको एउटा युवा जसले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै एउटा तहल्का सहितको एउटा व्यक्तित्व विकास गर्नुभएको नौ युवा बालेन्द्र शाह ज्यू प्रधानमन्त्री हुँदै हुनुहुन्छ। बालेन्द्रजी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्षको नाताले यहाँहरूलाई हार्दिक बधाईको शुभकामना भन्दछु, बधाई दिँदछु। साथै यो बधाई दिँदै गर्दा मेरो दुई तिनवटा कन्सर्न यहाँहरूसँग, तपाईँ साँच्चै देशको परिवर्तनको लागि आउनुभएको एउटा युवा जत्था, एउटा नयाँ उदयमान पार्टी भएको नाताले यो ठुलो अवसर यहाँहरूले पाउनुभएको छ। नेपालको इतिहास नयाँ गरी कोर्ने, नेपालको इतिहासमा नयाँ नवीन युगको सुरुवाती गर्ने, एउटा सुनौलो अक्षरले इतिहास लेख्ने पार्टीको हैसियत र त्यसको नेता भएको नाताले रवि लामिछानेज्यू र बालेन्द्र शाहज्यू, तपाईँहरू यो ठुलो सौभाग्य पाउनुभएको छ जो कोहीले इतिहासमा पाउँदैनन्। यहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, दुई तिनवटा कुराहरू यहाँहरूले एकदम सधैँ दुई चार कुराहरूमा ध्यान दिनुभयो भने र पुराना पार्टीहरू फेल भएका रिजनहरू तपाईँले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसले 15 सालमा दुई तिहाई बहुमत ल्याएको थियो, नेपाली काङ्ग्रेसले 15 सालमा। तर 17 साल पुग्दा नै नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार नजरबन्दमा पर्यो र व्यवस्था उल्टिएको थियो। यसबाट सिक्नुपर्ने कुराहरू छन् एक दुईटा। त्यो के हो भने, म राजा हुँ, अब म सबैभन्दा सर्वेसर्वा हुँ, मैले जे पनि गरे हुन्छ भनेर हिजोका पार्टी र हिजोका नेताहरूले जे गल्ती गरे त्यो गल्ती गर्ने छुट यदि इतिहास लेख्न चाहनुहुन्छ भने, इतिहासको हिरो बन्न चाहनुहुन्छ भने, इतिहासमा भिलेन बन्न चाहनुहुन्छ भने त त्यसमा त मेरो केही भन्नु छैन। तर यदि इतिहासको हिरो बन्न चाहनुहुन्छ भने हिजोका पुराना दल र तिनका नेताहरूले, तिनका पार्टीहरूले गरेका तमाम खालका गल्तीबाट यहाँहरूले के सिक्नु भएको छ अर्थात् छैन, सिक्नु भएको छैन भने सिक्नुहोला। उहाँहरूले गरेको कुरा जनताको गर्ने, तर नितान्त व्यक्तिगत रूपमा आफू 20-50 वर्ष 30 वर्ष बाँच्नको निम्ति र आफ्नो सन्तानलाई दुई चार पुस्तासम्म काम गर्न नपर्ने बनाउनकै निम्ति कुरा क्रान्ति गरियो, कुरा एजेन्डाका गरियो, नारा ठुला गरियो, आश्वासन र भिजन जनताको बाँडियो, तर व्यक्तिगत बेनिफिट, व्यक्तिगत फाइदा, पार्टीगत फाइदा, कार्यकर्तागत फाइदा, आफू व्यक्ति धनी हुने खेल बाहेक त्यो कुरा भन्दा बाहेक छास्सा छुस्सा छरे बाहेक उहाँहरूले गर्नु भएन। त्यसैले गर्दा आज त्यति ठुला ठुला पार्टीहरू, त्यत्रो इतिहास बोकेका पार्टीहरू पत्ता साफ हुनु पर्यो। अब यसबाट यहाँहरूले सिक्ने हो कि नसिक्ने हो थाहा छैन। इतिहासको हिरो बन्ने साँच्चै छ भने तपाईँ यो पटक यो नेपालको व्यवस्थाको, नेपालको परिपाटीको, नेपालको कल्चरको, राजनीतिक कल्चर भन्दैछु मैले, यो कल्चरमा तपाईँले साँच्चै एउटा साधकी, एउटा तपस्वी, एउटा साधु, एउटा महात्मा, एउटा अघोरी जसरी एउटा दत्तचित्त भएर जुन उद्देश्य हो त्यो उद्देश्यमा लागिबस्छ, एउटा साधु एउटा महात्मा, त्यसै गरी तपाईँ देश र जनताको लागि त्यस्तै खालको त्याग र तपस्या गरेर रेडी हुनुपर्छ। तपाईँको भान्जो, तपाईँको ससुरो, तपाईँको भान्जो, तपाईँको मामा, तपाईँको काका, तपाईँको सालो, तपाईँको भतिजो जोसुकै पनि तपाईँको वरिपरि घुम्न त आउँछन्, तर तपाईँ साँच्चै 46 सालदेखि यताको उनीहरूलाई उन्मुक्ति दिनलाई होइन, उनीहरूलाई कानुनको दायराभित्र ल्याउनलाई र उनीहरूले अकुत सम्पत्ति जो भ्रष्टाचार गरेर कमाएका छन् त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरेर देश विकासमा साँच्चै लगाउन चाहने हो भने तपाईँ आफन्तप्रति अझै निर्मम हुनुपर्छ र साँच्चै त्यो कुरा गर्ने लाइनमा, भन्नलाई भने होइन होला नि त, गर्ने लाइनमा तपाईँले जानुपर्छ। एक नम्बरमा। दुई नम्बरमा यहाँहरूलाई मेरो अनुरोध छ, उमेरको हिसाबले म पाको उमेरको एउटा पार्टी हाँक्दै दशौँ वर्षदेखि आएको र सामाजिक रूपान्तरणको लागि उमेरले 11 वर्ष उमेरदेखि निरन्तर रूपमा अहिलेसम्म पनि 45-48 वर्षदेखि निरन्तर रूपमा यो अभियानमा लागेको एउटा अभियन्ताको हिसाबले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिलेसम्म राजनीतिक नेतृत्वहरू उहाँहरू पनि सायद सुरुमा खराबी नै गर्ने भनेर आउनुभएको थिएन, केही त थियो होला तर कैयौँ चाहिँ थिएनन् होला, तर ती सबै अन्ततगत्वा त्यही राणा जस्तै भ्रष्ट, सुरासुन्दरी, अनैतिक, भ्रष्टाचारी हुनपर्ने, त्यही पञ्चायतका राजा र तिनका आसेपासेहरूका जस्तै हुनपर्ने ती बाध्यताहरू के भयो होला भनेर अलिकता त्यसको विश्लेषण गर्न आवश्यक छ। बालेन्द्रज्यू, रविज्यू, यहाँलाई मेरो दसौँमा जोडेर बिन्ती छ। हुन त यो सुन्दै गर्दा ब्युरोक्रेसीका साथीहरू रिसाउनुहुन्छ होला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ साँच्चै यो देशमा परिवर्तन गर्न चाहनुहुन्छ भने सचिव उपसचिव तह कुन तहसम्म मलाई थाहा छैन, सचिव उपसचिव तह कुन तहसम्मका मानिसहरूको पुरै सेटलाई परिवर्तन गरिदिनुहोस्। ब्युरोक्रेसीमा अवकाश दिनुहोस्। ब्युरोक्रेसीमा जो हिजो भ्रष्ट गर्दै आएको त्यो एउटा कल्चर छ, त्यसलाई नमासेसम्म बिचरा तपाईँले जितेर आएका सांसदहरू भोलि मन्त्री हुनुहुनेछ, ती मन्त्रीहरूले तिनकै आसेपासे तिनकै कुराहरू सुनेर तिनले नै भनेको फाइलमा सही गर्दा गर्दै बदनाम हुन थाल्ने परिस्थिति बन्न सक्छ। त्यसले गर्दा एउटा नयाँ जमात, पढे लेखेको जमात, त्यस्तो अर्को प्रशिक्षित जमातलाई तपाईँले कम्तीमा पनि मन्त्रालयहरूमा, कम्तीमा पनि यो आर्थिक चलखेल हुने क्षेत्रहरूमा, आर्थिक कारोबार हुने क्षेत्रहरू, भन्सार, यातायात, मालपोत लगायतका क्षेत्रहरूमा त म भन्छु खरदारदेखिकै सेट परिवर्तन गर्नुहोस्। तर त्योभन्दा पहिला चाहिँ प्रशिक्षित न्यू जेनेरेसन, अझै पढे लेखेको जेनेरेसनलाई प्रशिक्षित बनाएर तयार गर्नुहोस् र 6 महिनाको अवधि दिएर उहाँहरूलाई तालिमको लागि त्यहाँ भर्ती गर्नुहोस् र उहाँहरूलाई स्पष्ट निर्देशन दिनुहोस्। यदि आवश्यक पर्छ भने कानुन परिवर्तन गर्नुहोस्, तर तिनीलाई स्पष्ट निर्देशन दिनुहोस् कि एक रुपियाँ पनि भ्रष्टाचार कुनै पनि सचिव, कुनै पनि खरदार, कुनै पनि कर्मचारीले विशेष गरी यो आर्थिक चलखेल हुने क्षेत्रमा अझै गर्नै हुन्न र हरेक मन्त्रालयमा कम्तीमा पनि उपसचिवदेखि लिएर गएर सचिव कुन तहसम्मको यहाँहरूलाई बढी थाहा होला, त्यो सबै सेट परिवर्तन गर्नुहोस् भन्न चाहन्छु। यो भ्रष्ट छ, यो गरिब छ, करप्ट छ, यो गन्धे छ, यो आदत परेको छ, यो बानी परेको छ, यो पुरै सेटलाई परिवर्तन गर्नुहोस्। तर तिनीहरूलाई 6 महिनाको अवधि दिएर नयाँलाई तालिम दिनलाई 6 महिना 3 महिना राख्नुहोस् र नयाँ सचिवहरू ल्याउनुहोस्। तलको बडो होइन, सिधै नियुक्त गर्नुहोस् पढे लेखेकाहरूलाई। त्यहाँ पनि नातावाद कृपावाद नगर्नुहोस्। तपाईँले आफन्तहरू अझ राख्दै नरहनुहोस्। उपसचिवदेखि माथिको पुरै सेटलाई परिवर्तन गर्नुहोस्, अवकाश दिनुहोस्। फेरि पनि भन्दैछु, मालपोत, भन्सार, यातायात लगायतका आर्थिक चलखेल हुने क्षेत्रहरू, आर्थिक कारोबारहरू, जनतासँग प्रत्यक्ष सरोकार राख्ने जति पनि सेक्टरहरू छन्, ती सेक्टरमा सुब्बादेखि पिउनदेखि नै भने पनि हुन्छ, अझ पिउनदेखि नै केही सेटलाई तालिम प्राप्त अर्को ग्रुपलाई तयार पार्नुहोस्, तालिम दिएर र त्यो सेटैलाई अवकाश गरिदिनुहोस् भन्न चाहन्छु। यदि यो कुरा तपाईँले गम्भीरतामा लिनुभयो भने तपाईँ केही हदसम्म सफल हुनेछ। र यो देश तपाईँको नियत खराब भएन भने र तपाईँलाई फसाइन भने र तपाईँ आफै फस्ने नफस्ने विषयमा कन्सियस हुनुभयो भने, म एक बार जिन्दगी म इतिहास रच्न चाहन्छु भनेर, म हिरो बन्छु भिलेन होइन भने तपाईँको साँच्चै भिजन छ भने तपाईँले नेपाललाई नयाँ युगमा प्रवेश गराउन सक्नुहुनेछ। र नेपालको सुनौलो अक्षरमा बालेन्द्र शाह र रवि लामिछानेको जोडीको इतिहास नेपालको इतिहासमा लेखिनेछ। तपाईँहरू नेपाललाई युरोप र अमेरिकाको स्ट्यान्डर्डमा आर्थिक विकासमा लाने एउटा खेलाडी बन्नुहुनेछ र त्यहाँ तपाईँहरूलाई इतिहासै इतिहासमा मानिसहरूले श्रद्धाले झुक्नेछन् तपाईँहरूको अगाडि। दुईटा कुरा भने, तेस्रो कुरो, कानुन सम्मत कारवाही तपाईँले आफ्नै ससुरो भाइ भतिजो भान्जालाई पनि छोड्नुहुन्न भने विपक्षीले छोड्ने कुरो भएन कानुन त। तर प्रतिशोधको हिसाबले जसरी फसाउने गरी बनावटी खालका मुद्दाहरू लगाएर विपक्षीहरूलाई प्रतिशोधमा उतार्ने, मोर्चाबन्दी गर्न पर्ने परिवेशमा चाहिँ नपुर्याउनुहोस्। त्यही पार्टीका पनि कार्यकर्तालाई थाहा छ, सङ्घीय नेताहरूलाई थाहा छ यो चाहिँ भ्रष्टै हो है भन्ने उनीहरूलाई पनि थाहा छ। त्यो भ्रष्टलाई भ्रष्टकै रूपमा कारवाही गर्नुभयो भने उहाँहरूले खातरखुतु विरुद्ध गर्नुहुन्छ, तर चुप लाग्नुहुन्छ, किन उहाँहरू पनि देशको प्रति चिन्तित हुनुहुन्छ। तर नभएको बनावटी चाहिँ नगर्नु होला भनेर पनि भन्न चाहन्छु। अर्को, मन्त्रीमण्डल बढाउँदा तपाईँले विज्ञताको हिसाबमा मान्छेहरूको मन्त्रालय बाँडफाँड गर्नुहोला। हुनसक्छ भने तपाईँले यो लहैलहै होइन, तपाईँलाई धेरै चाहिँ प्रेसर के हुन्छ भने केही केही मान्छेहरू व्यक्तिगत रूपमा केही अरब पैसा मिना गराउन र आफू धनी बनाउन निम्ति फन्डा गरिबस्ने मान्छेहरू छन्, जसले तपाईँहरू चिन्नुहुन्छ। ती मान्छेहरूको लहैलहै र फन्डामा नपर्नु होला। यो देशमा राजा कसैले चाहेको छैन, राजतन्त्र चाहेको छैन, न त एउटा मात्रै धर्मको बाहुल्यता चाहेको छ। यो कुरा हुँदै होइन। यो त गरिखानको निम्ति लामो समय सत्तामा पुग्न नपाएर छटपट्याहरूको केही मान्छेहरूको भ्रममा परेका केही जनता र केही मान्छेहरू मात्रै हुन्। यदि साँच्चै राजतन्त्र चाहेका थिए भने र साँच्चै हिन्दू राष्ट्र चाहेको थियो भने राप्रपाले अहिले रास्वपाले ल्याएको जति सिट चाहिँ राप्रपा पार्टीले ल्याउँथ्यो, त्यो होइन। नेपाली जनता धर्ममा जातमा अल्झेर बस्नु, नेपाली जनता समान हो भन्ने कुरामा नेपाली जनता आफै बुझ्छ। यो देशमा जातको नाममा धर्मको नाममा जनतालाई विभाजन गर्न आवश्यक छैन, अनि अर्कोलाई माथि चढाएर अर्कोलाई न्याक्नु पनि छैन। राज्यले सबैले निष्पक्ष गर्ने हो। यो देशमा भएका जसुकै मान्छे हुन् मान्छेको रूपमा व्यवहार गर्ने हो। धर्म त उसको आफ्नो निजी कुरा हो, ऊ माने मान्छ नमाने मान्दैन, ऊ यो मान्छे त्यो मान्छे त्यो उसको कुरा हो। त्यसमा राज्यले न त दखल दिनुमा आवश्यक छ, न त म चाहिँ राज्य यस्तो भन्न आवश्यक छ। व्यक्ति रूपमा मान्छेले आफ्नो आफ्नो स्वतन्त्र गर्न सक्छ, तर यो विषयमा तपाईँ कहिले पनि नबकिनु होला भनेर भन्न चाहन्छु। र त्यस्तो अर्को फन्डा ल्याउने संविधानको बर्खिलापमा बोल्नेहरूलाई हिजो मृत्युदण्ड दिइन्थ्यो, राजाकै पालामा पनि पञ्चायतमा पनि त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्नेहरूलाई राजद्रोहको मुद्दा लगाइन्थ्यो, मृत्युदण्ड दिइयो, गोली ठोकेर मारियो। तपाईँलाई थाहा छ इतिहास। अहिले नेपालको संविधान चाहिँ गणतान्त्रिक संविधान हो, धर्मनिरपेक्ष संविधान हो, सबै जात जात समान खालको राज्यबाट गर्ने व्यवहारको संविधान हो। संविधानको बर्खिलापमा कोही पनि आउँछ भने त्यसलाई राज्यद्रोहको मुद्दा लगाएर त्यसलाई कालकोठरीमा हाल्नुपर्छ। नेपालमा मृत्युदण्ड सिस्टम छैन र त्यो गर्नु पनि हुँदैन। तर देशको विद्यमान संविधानको विरुद्धमा कसैले पनि बोल्ने अधिकार छैन। यस्तोमा यहाँहरूले स्ट्रिक्टली त्यो कुरालाई प्रतिबद्ध गर्नुपर्छ भनेर भन्न चाहन्छु। अर्को कुरा, लहै लहैमा लागेर रे ते ए ऊ भन्ने हिसाबमा होइन, प्रुफको आधारमा, प्रमाणको आधारमा यहाँहरूले आफ्नो अडान कायम राख्नुपर्ने हुन्छ। बहकाउनेहरू धेरै आउँछन्, बहकिनुबाट यहाँहरू होसियार हुनुपर्छ। यति कुरा। र संविधानले हिजो जेनजीको माग तपाईँको अर्को इम्पोर्टेन्ट काम भनेको चाहिँ जेनजीहरूको माग के थियो? जेनजीहरूको माग चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्ने थियो। घुसखोरीलाई पुरै सफाया गर्ने भनेको पुरै सिद्ध्याउने भन्ने थियो, त्यसमा टोलरेट नगर्ने भन्ने थियो। अर्को नारीहरूको अधिकारलाई कसैले पनि कसैलाई भेदभाव गर्ने खालको परिस्थिति राज्य आफैले गर्दै गर्दैन, त्यो खालको कुरा स्थापित गर्ने भनेको थियो। वाक स्वतन्त्रतालाई, पत्रकारिता स्वतन्त्र, सोसियल मिडिया स्वतन्त्रतालाई खुला राख्ने भनेको थियो। त्यसै यी मागहरूलाई यहाँले साँच्चै दत्तचित्त मनदेखि एउटा त्यागी, एउटा गुरु, एउटा लडाइँमा निक्लेको एउटा सेनापतिको हैसियतले के के गर्न सकिन्छ शत्रुसँग लड्नलाई। तपाईँको शत्रु आजको दिनमा यदि कुनै शत्रु छ र तपाईँले फेस गर्नु पऱ्यो भने आज यस्तै खालको मैले अहिले भनेका दुई चारवटा कुराहरूलाई साँच्चै मध्यनजर गर्नुहोस् र जनता र देशको पक्षमा अचम्मको काम गरेर साँच्चै इतिहास बनाउनुहोस्। जति गाह्रो भए पनि, एकछिन है, जति गाह्रो भए पनि, जति खर्च लाग्ने रहेछ भने पनि यहाँहरूलाई दर्शकलाई जोडेर बिन्ती गर्छु, दुईटा चिज चाहिँ हामी गरिदिउँ। दुईटा चिज भर्खरै पहिलो क्याबिनेटबाट निर्णय गर्नुहोस्। सबै बोर्डिङ स्कुलहरूलाई सरकारको मातहतमा ल्याउनुहोस्, करिकुलम सबै हिसाबले सबै सरकारी स्कुलहरूलाई र बोर्डिङ स्कुल सबैलाई नेपालमा शिक्षा एक रुपियाँ पनि खर्च नगरिकन पढ्न पाउने व्यवस्था, त्यो चाहे त्यो डाक्टर पढोस्, चाहे नर्स पढोस्, चाहे मास्टर गरोस्, यो सबै व्यवस्था राज्यको तर्फबाट गरिदिनुहोस्। शिक्षा फ्री गरौँ, यो एउटा अचम्मको क्रान्ति हुन्छ। यदि शिक्षा र स्वास्थ्य दुईटा चिज हामीले यदि फ्री गऱ्यौँ भने नि, यो 60-70 लाख जुन युवा विदेशमा छ नि आज, त्यो युवा तुरुन्तै फर्केर आउन सक्छ नेपालमा र आफ्नो परिवारसँग बस्छ। उसले खेतीमा फेरि नवीकरण गर्न सक्छ, उसले भोलि खेतीमै आफ्नो भविष्य बनाउन सक्छ, खेतीलाई उद्योग रूपमा विकास गर्न सक्छ। मित्रहरू, आफ्नो परिवारसँग बस्छ। किन आज चिन्तित भएको कुरा दुईटा कुरा छ। विभिन्न खालको रोग लाग्छ परिवारमा, त्यो रोगको उपचार के गर्यो भने धनी हुनुपर्छ, पैसा चाहिन्छ। अनि अर्को चाहिँ मैले त पढ्न पाइनँ अथवा मैले थोरै पढेँ अथवा मेरो पढाइको कामबाट म मेरो छोराछोरीलाई एबल बनाउन चाहन्छु, अनि शिक्षाको निम्ति ऊ आज बन्धुवा बनेको छ खाडीमा, युरोप र अमेरिकाहरूमा, अस्ट्रेलियाहरूमा। त्यसैले शिक्षा र स्वास्थ्य दुईटा कुरा देश जतिसुकै ऋणमा परे पनि परोस्। हिजो भ्रष्टाचार गरेर अरबौँ स्विजरल्यान्डका खाताहरूमा जम्मा गरेका छन्, आफ्नो निजी सम्पत्तिहरूमा लगानी छन्, कामबोडियामा लगानी गरेका छन् भन्छन्, दुबईमा लगानी छ भन्छन्, त्यो सबै गरेर पुगेको थियो त भने अब तपाईँले त भ्रष्टाचार गर्नु पर्दैन भने शिक्षा र स्वास्थ्य दुईटा चिजलाई फ्री गरौँ, दुईटा चिज फ्री गरौँ। दर्शकलाई जोडेर बिन्ती गर्छु, यदि दुईटा चिज हामीले फ्री गऱ्यौँ भने नि नेपाली जनता कोही पनि विदेशी नै, तपाईँले जहाँ भने जान्नु, घुम्न मात्रै जान्छ, ऊ नेपालमै आफ्नो परिवारसँग बस्न चाहन्छ। यो दुईटा चिज गरौँ, जे जे मूल्य तिर्नुपर्छ गरौँ, यो दुईटा चिजलाई पनि गरौँ भनेर भन्न चाहन्छु। रविजी बालेनजी, तपाईँहरूलाई मेरो दर्शकलाई जोडेर एउटा तपाईँको त अङ्कल जस्तो, दाइ जस्तो हैसियतले म भन्दैछु, एउटा पार्टीको नेताको हैसियतले भन्दैछु, एउटा साथीको हैसियतले भन्दैछु, एउटा देशको भलो चिताउने एउटा अभियन्ताको हैसियतले भन्दैछु र सधैँभरि सत्यमा उभिने, इमान्दारिता उभिने, शिक्षा दिँदै आफू पनि जिउने एउटा सचेत नारीको हैसियतले भन्दैछु। मैले भनेको यी चार पाँचवटा कुराहरूलाई ध्यान दिएर सुनिदिनुहोस्, लागू गरिदिनुहोस् र यो जसले यो मेरो आजको यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो तपाईँले कसरी हुन्छ थाहा छैन, बालेनजीको र रविजीको कानसम्म पुर्याइदिनुहोस् र यो हेर्नुहोस् भनेर उहाँहरूलाई अनुरोध पनि, यदि तपाईँको पहुँच हुन्छ भने अनुरोध पनि गरिदिनुहोस् भन्न चाहन्छु। किन हामी सबै यो देश अँध्यारोबाट अब उज्यालोमा लाने अभियानमा छौँ। त्यसो तपाईँलाई यो म्यान्डेट छ र यो म्यान्डेटलाई तपाईँले म्याक्सिमम् प्रयोग गर्नुभयो भने तपाईँ साँच्चै देशको हिरो बन्नुहुनेछ। त्यसै कुनै पनि कलङ्क लाग्ने, दाग लाग्ने काम यहाँहरूले नगर्नुहोस् र मैले भनेका चार पाँचवटा छ सातवटा बुँदाहरू जे छन् ती बुँदाहरूलाई यहाँले कार्यान्वयन गरिदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्दै फेरि पनि यहाँहरूको सरकार, यहाँको मन्त्रीमण्डल, यहाँको यो उभार सेफ किसिमबाट, शान्तपूर्ण किसिमबाट देशको रूपान्तरमा परिवर्तन होस् भन्ने शुभकामना फेरि पनि दिन चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। नमस्कार।